पानी त्यही जमिन दिनु ल। लास्टमा गर्नु।
म दुर्गा राई, मुलडाँडा निवासी। यो हाम्रो भोटे बस्तीको यो नेवार गाउँ उकालो जाने 31 वटा नम्बरको बाटो चाहिँ एकदम यो बर्खाझरीले बिग्रेको, यो नालीको अवस्था पनि एउटा नाजुक भएको अवस्थामा धेरै नै बिग्रेको अवस्थाले गर्दाखेरि कुनै सवारी साधनहरू आवत जावत गर्नलाई एकदमै असुविधा भएको कारणले आज हामी मुलडाँडा निवासी सबैजना मिलेर केही यो खाल्डाहरूलाई पुर्ने एउटा कार्य गरेको छौँ र विशेष आउने दिनहरूमा कुनै यो बाटोको विभागले नै केही गरिदिन्छ भन्ने एउटा आशा पनि राखेको छौँ। र विशेष यो पल अलिक चाँडै छिटै गरिदिए राम्रो सुविस्ता हुने थियो होला भन्ने आशा सबैले राखेका छौँ। र विशेष यो बाटो चाहिँ मेन हामी दुख बिराम पर्दाखेरि बिरामीहरू लाने मेन बाटो परेको हुनाले एकदमै बिरामीहरू हस्पिटलसम्म पुर्याउने अवस्था नभएको कारण, किन भन्दाखेरि गाडीमा लानुपर्ने अवस्थामा नपुगेको कारणले बाटोले एकदमै असुविधा भएको कारण बिग्रेको अवस्थामा, त्यसै कारण यो कुनै विभागले चाँडै गरिदिए सबै भोटे बस्ती साथै मुलडाँडा निवासी बासिन्दाहरू देवकोटा ग्रामदेखि लिएर सबैले भनौँ रिक्वेस्ट गर्न खोजिरहेको छौँ कुनै यो बाटो सम्बन्धी विभागलाई अथवा यहाँको हालै हाम्रो जितेर आउनुभएको म्युनिसिपल चेयरम्यानलाई पनि उहाँले पनि केही सोचिदिनु भए र चाँडै उयो गरिदिनु भए चाहिँ हामी आशा राखेका छौँ। विशेष यो मिडियासम्म पुर्याइदिनु हुने यो उसलाई पुर्याइदिनु हुनेमा नि मिडियाकर्मीलाई धेरै। र विशेष यो बाटो मात्रै नभएर पल्लो कालो गोराईदेखि उकालो जाने मुलडाँडा साथै भोटे बस्ती लिम्बु बस्ती जाने बाटो पनि यस्तै बिग्रेको नाजुक अवस्था भएको कारण त्यहाँबाट नि कुनै गाडी बाइकहरू जानु नसकेको कारण आउँदो हप्ता चाहिँ हामी सबै मुलडाँडा निवासी साथै भोटे बस्ती एउटा ग्राम लिम्बु बस्ती भएर केही आर्थिक कलेक्सन गरिकन चाहिँ त्यसलाई मर्मत गर्ने कोसिस गर्दैछौँ र आउँदो हप्ता आइतबारको दिनै गर्दैछौँ। र जसले सहयोग दिनुहुन्छ या आर्थिक या भौतिक त्यो तरिकाले तपाईँहरू आइतबारको दिन आइदिन अनुरोध पनि गर्न चाहन्छौँ यसै मित्रद्वारा। र विशेष आउने दिन आइतबारको दिनै भनेर भनिसकेको छु र आइतबारको दिन सबैजना आइदिने र जति पनि गाडी घोडा गाडी बाइकहरू चलाउने सवारी साधन चलाउने मानवहरू सबैजना आइदिने र सबैलाई नै रिक्वेस्ट गरेको छौँ। हस् त, धन्यवाद।